भजनी नगरपालिका वडा नम्बर 2 रजवारामा रहेको थारू सङ्ग्रहालय पार्क तथा लौटैया तालमा निर्माण सम्पन्न भएका अवलोकन पुल खुट्टाले चलाइने पानी बोटको आज एकैसाथ उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा भजनी नगरपालिका नगर प्रमुख केवल चौधरी र उपप्रमुख राजु तिरुवा दुवैले संयुक्त रूपमा रिबन काटेर उद्घाटन गरेका हुन्। कार्यक्रममा भजनी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत निलम कुमार नेउपाने, विभिन्न वाडाका अध्यक्षहरू, वडा सदस्यहरू, पत्रकार, स्थानीय बासिन्दा तथा निवर्तमान प्रदेशसभा सदस्य वीरमान चौधरीको उपस्थिति रहेको थियो। पर्यटन प्रवर्धन र स्थानीयको मनोरञ्जनका लागि वडा नम्बर 2 को पहलमा निर्माण गरिएको यो योजना अब यहाँका बासिन्दा र आगन्तुकका लागि आकर्षणको केन्द्र बन्ने अपेक्षा गरिएको छ। यसै क्रममा भजनी नगरपालिका नगर प्रमुख केवल चौधरीलाई हामीले केही प्रश्न गरेका छौँ।
अहिले पछिल्लो समयमा भजनी नगरपालिका वडा नम्बर 2 को कार्यालयको नेतृत्व र पहलमा यो वडा नम्बर 2 को रजवारामा थारू सङ्ग्रहालय निर्माण भइरहेको छ। यहाँ पार्कहरू निर्माण भइरहेका छन्। यसमा थप नगरपालिकाको तर्फबाट के कस्ता पहलहरू भएका छन् र भइरहेका छन् मेयर साहब?
सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब यो वास्तवमा वडा नम्बर 2 को मात्रै नभएर समग्र हाम्रो 1 देखि 9 र पालिकाको सम्पूर्ण जिम्मेवारीमा रहेको यो थारू सङ्ग्रहालय हो र यो थारू सङ्ग्रहालयलाई हामीले चुस्त र दुरुस्त बनाउनुपर्छ। यो भजनी नगरपालिकाको एउटा शान हो, एउटा मान हो र मर्यादाको क्रममा रहेर हामीले यसलाई उद्घाटन गरेका छौँ। र यसको साथसाथै अब भजनी नगरपालिकालाई आर्थिक स्रोतको रूपमा पनि हामीले मर्यादित बनाउनुपर्छ। आर्थिक स्रोत के कतातिर आउनुपर्छ त्यो यसको उसमा पनि हामी खोजीमा छौँ। हामी यस खोजीको क्रममा अब हामीले यसलाई अलिअलि बजेट गर्दै अब हामीले थारू मोडेलमा भएका यी घरहरू हामीले बनाउनुपर्छ भन्ने हामीले सोच गरेको। किनभने थारू सङ्ग्रहालय भन्ने बित्तिकै थारूको हरेक चालचलनलाई, हरेक रीतिरिवाजलाई मान र मर्यादाका साथमा यो राख्नुपर्छ। यो अत्यन्त नै उपयोगी, अत्यन्त नै राम्रो छ। म भजनी नगरपालिकाको वडा नम्बर 2 का सम्पूर्ण पदाधिकारीलाई, वडा अध्यक्षदेखि लिएर सम्पूर्ण पदाधिकारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसको साथै व्यवस्थापन समिति लगायतका यहाँ भजनी नगरपालिका वडा नम्बर 2 का रजवाडाका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
जुन किसिमले हजुर निर्वाचित नहुनुभन्दा अगाडि पनि प्रतिबद्धता जनाउनु भएको थियो, भजनीमा एक सुन्दर पार्क र यहाँ हरियाली त्यो किसिमको निर्माण गर्ने मेरो लक्ष्य छ भन्नुभएको थियो, यो विषयमा के भन्नुहुन्छ?
अवश्य पनि अब हाम्रो हरियो धन नेपाल, हरियो वन नेपालको धन भन्ने कुरामा म पहिलेदेखि नै विश्वास छु। किनभने अब भजनी नगरपालिकाभित्रमा रहेको पशुपति सामुदायिक वनको म एकचोटिको सचिव भइसकेको हुनाले मेरो पनि दायित्व बन्छ, एउटा नागरिकको हिसाबले पनि हामीले यसलाई हराभरा बनाउनुपर्छ। यो ठाउँलाई एउटा मर्यादित चिनाउने हिसाबले पनि नेपालमा हामीले जे जति सकेका छौँ त्यति हामीले गर्नुपर्छ यो पालिकामा भन्ने हाम्रो सोचाइ हो। त्यसैले भजनी नगरपालिकालाई चिनाउनको लागि, मान र मर्यादाको लागि पनि हामीले यहाँ हराभराको साथमा यसलाई थारू सङ्ग्रहालय र अन्य अन्य किसिमका विकासको लागि हामी अगाडि बढ्छौँ।
यो थप मेयर साहब, म अब अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। जुन किसिमले तीनवटा हाम्रो यो पानी बोट आएको छ र अब यो थप यस क्षेत्रलाई अझ रमणीय र आकर्षण बनाउनका लागि यहाँ वृक्षारोपण, हरियाली बनाउनका निम्ति बजेटको आवश्यकता देखिन्छ, यस विषयमा के भन्नुहुन्छ?
अवश्य पनि अब यी बोटका कुरा गर्दाखेरि बोटमा त रमाउने खालका ऊ हो र हरिया भरा पनि यो भजनी नगरपालिका त्यसै पनि सुन्दरमय छ। हेर्नुहोस्, यो फेरि हाम्रो राधाकृष्ण सामुदायिक वन सबभन्दा फर्स्टमा आएको यो हाम्रो राधाकृष्ण सामुदायिक वन हो। यो हाम्रो तालसँग जोडिएको त्यति बेलाकोमा पनि राम्रो भएको हुनाले यहाँ हरिया भरिया त्यस्ता पनि छन्। यद्यपि हामीले कतैतिर यदि खाली ठाउँमा छ भने त्यहाँ वृक्षारोपण गर्नुपर्छ। अन्य अन्य जातका राम्रा राम्रा जातका यदि हामीले बिरुवाहरू रोप्न सक्यौँ भने अत्यन्त सुन्दर हुन्छ।
हस्, धन्यवाद।
थारू सांस्कृतिक पहिचान समेटिएको सङ्ग्रहालय, हरियाली पार्क, लौटैया ताल र अब थपिएको पानी बोटले भजनी दुईलाई एक आकर्षक गन्तव्य बनाउने सङ्केत देखिएको छ।